वारी जमुना पारी जमुना, जमुनाको फेदैमा खानु छ चमेना। खाली सपना मात्रै छ जमुनाको त, खप्परमा हुनु त लेखेकै रहेनछ। गाह्रो छ म बुढालाई नि। बस्नु पऱ्यो। खै कति जाडो लाग्यो मलाई त, आमामामामा। आज खै केटाहरू आज पार्टी दिनु पर्ला भनेको कता पो गयो। बन्दुके र गोठेलाई चाहिँ फोन गर्नुपर्ने थियो। हेलो, गोठे त कहाँ हो? ल त आइहाल त, हाम्रो त्यो जक्सन पार्टीको छेउमा आइहाल त, ल छिटो ल, आज पार्टी गर्नुपर्छ मेरो तर्फबाट तिमीहरूलाई। फ्री भएर पार्टी गर्ने केटा ल। दिमाग खराब नगर्न यार, यहीँनिर चोकनिर के त्यो जहाँनिर हामी बस्थ्यौँ त्यही चोकनिर छ भने छिटो आइहाल। केटाहरू आउँछ आउँछ, फेरिको माल उडाउन पाए त जो पनि आउँछ नि। ल फेरि बन्दुकेको फोन आयो। हेलो बन्दुके, त नि आइहाल त, ल छिटो, आज पार्टी छ हाम्रो है, त आइहाल ल छिटो ल। त्यही हाम्रो चोकनिर आइहाल, त नि आइज, मैले बन्दुकीलाई नि भनेको छु, त नि आइज छिटो, आज फ्री भएर फायर हुनुपर्छ ल, दारू पिएर ल छिटो आइहाल। के रे आउँदैन रे, दिमाग खराब नगर, छिटो आइज, आज फ्री भएर पार्टी गर्नुपर्छ ल छिटो आइज। मैले राखेँ फोन। आउँछ केटाहरू आउँछ, फ्रीको खाना पाएछ आउँछ नि जो नि, म पनि जान्छु। गाह्रो छ।
ओहो बिर्के के छ हो?
ओहो बन्दुके गोटे
ओ बिर्के बिर्के ल आराम छ। अनि के छ तेरो खबर?
सब ठिक छ।
अनि एका बिहान कहाँबाट फोन गरिस् तैँले? न तँसँग काम छ न तँसँग दाम छ, कहाँबाट आयो पैसा?
दिमाग खराब नगर्न, दारू पिउनको लागि पनि पार्टी गर्नलाई तँलाई पैसा चाहिन्छ, दाम चाहिन्छ। कोपी कुरा छ यहाँ आइज, म भन्छु तँलाई, कसैलाई नभन्ने फेरि है।
भन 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 भन्न भन।
यता आइज, यता बस बस, देखा त छैन नि कसैले, तेरो कान यताले। हिजो साँझ छ नि बुढीको सेलेरी आएको थियो हेर केटा, बुढी राति सुत्या बेलामा बुढीको पर्सबाट मैले पैसा झिकिरहेको छु कि, टेन्सन नगर्न केटा हो।
मार्ने भयो तँलाई बेलुका राति भयो
मार्दैन मार्दैन मार्दैन।
ए ल ल जेसुकै होस् ल्याएको खाऊ न त, ल ले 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 निकाल।
मुला कति राख्ने रे, बन्दुकी आउँदैछ, रोक, बन्दुकी आउँदैछ, एकछिन पक्न आउँदैछ, आउँदैछ होला बाटोतिर।
बोला नि त बन्दुकीलाई, ल बोला।
ल आज मजा गर्नुपर्छ केटा यार।
ओहो केटा हो के छ हो?
ए हेर बन्दुके,
बन्दुकी आयो, बन्दुकी।
ओहो ल
ल ल
ल ल
ओहो
बस बस
बस बस बस बस।
ल आज चाहिँ रमाइलो गर्नुपर्छ है।
बस बस
ल ल हो आज कसले दिएको पार्टी हो?
बस बस। यो बिर्खेले
ओहो हो र ल
साइलीकैबाट ल्याएको हो।
अरे साइली त यति कडा बनाउँछ नि हेर, पुरै नगर्नु, अहिले खाएर चाख्न।
ओहो हो र ल खानुपर्छ, निकालो निकालो।
ल यहाँ झोला समात मुला,
ल
ल खोल्न बन्दुकी खोल।
ल म खोल्छु नि।
खोल खोल, मेरो त हातैन
खोल्छ केटाले, खाना पाएपछि खोल्छ।
खोल्छ नि, फेरिको माल दुइटाले खोल्छ, दुइटाले, मैले मात्रै नखोल्ने।
होइन
ल छिटो छिटो
के के लिएको छ?
झिक्न झिक, दिमाग खराब।
निकाल्न निकाल, सुकुटी पनि होला साइलीका, राम्रो सुकुटी हुन्छ।
आहा ल केटा
ओहो तन्नै पो लिएको रहेछ त।
हेर त हेर कति से त, आमामा तिन पानी भनेको के हो क्या केटा। ल ल
ल ल ल शीतन यहाँ छ है।
ल ल ल ल खोल खोल केटा, ल चेस हान केटा, चेस
ल
ल चेस चेस।
ल चेस ल पाडी।
चियर्स।
शीतल खा केटा।
निकाल सुकुटी।
होइन गोथे कति छिटो खाएको, बोतल खाली भइसकेछ नि।
पार्टी मेरो तर्फबाट हो नि त, खा खा।
चोरे
ल एकपल्ट अझ चियर्स
अर्को ताल लगा ल ल चेस ल फेरि खा केटा,
चियर्स।
पुग्यो मलाई।
झिरिमिरी गर।
ल मलाई नै भयो केटा।
कहाँ पुग्यो भन्छ यो बन्दुक। चुप
पुग्यो, अब पुग्यो मलाई।
चुप चुप चुप,
ए
ब
कहाँ पुग्छ यार?
पुग्यो पुग्यो पुग्यो,
ए
भयो केटा,
अब पुग्यो।
चुप चुप
नानी छोड न,
चुप चुप,
भयो केटा, मलाई नि
ल पुग्यो है।
नगर नगर नगर, छोड्न छोड, के गरेको? जबरजस्ती गर्छस्?
यसलाई पुगेको छैन।
तनी सुत, तनी सुत,
के गरेको?
रातभरि बुढीको पैसा चोरेर खाना दियो, उल्टो मेरो पो हान्छ त केटाहरूले त यार।
हाने भने हाने, अझ हान्नु मन थियो।
तँलाई
हान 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 हान। ए सुत, मने सुत, तने सुत, मने सुत।
सुसु
हुन्छ, हाम्रो क्रिसमस क्यारल कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सुरु गर्नुभन्दा पहिला हाम्रो रोदन भाइ कृपया चोकतिर गएर कोही हुनुहुन्छ भने उहाँहरूलाई खोजेर लिएर आउनु हुन अनुरोध गर्दछु।
यदि तपाईँको कोही तपाईँसँग समय छ भने कृपया हाम्रो क्रिसमस कार्यक्रममा आइदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया हाम्रो क्यारल कार्यक्रम हुँदैछ चोकमा, कृपया तपाईँहरू आइदिनु हुनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। होइन, के भएछ यिनीहरूलाई? हेलो दाइ, उफ, यस्तो गन्ध पनि आइरहेछ। हेलो दाजु,
को यो बेलामा को बेला
दाजु उठ्नुहोस् न, एकछिन एकछिन उठ्नुहोस्।
को उठ केटा उठ, को आएछ यो? को दाम्न आएछ यहाँ?
उफ, कस्तो गन्ध आइरहेछ।
उठ, ए टाउको दुख्यो, उठ केटा, बिस्तारै बिस्तारै, झ्याप भएछ धेरै। ए बस, को यो? को? ए
दाजु, म तपाईँहरूलाई बोलाउन आएको, कृपया हाम्रो कार्यक्रममा के जानुहुन्छ?
तपाईँको काम कार्यक्रममा हाम्रो के काम?
हामी जडिया किन जाने?
त्यस्तो होइन दाजु, हाम्रो प्रभु येशू ख्रिस्टको जन्म के तपाईँले कहिले सुन्नुभएको छ? कुलतमा फसेकाहरू र प्रभु येशू ख्रिस्टमा जो हुनुहुन्न, जतिजना चिन्ता फिक्रीमा हुनुहुन्छ, जतिजना जीवनदेखि निराश भएकाहरू हुनुहुन्छ, उहाँहरूको निम्ति हाम्रो प्रभु येशू ख्रिस्ट जन्मनु भएको हो। यसकारण उहाँको जन्म आज महोत्सव कार्यक्रम हाम्रो चोकमा हुँदैछ। कृपया तपाईँहरूलाई म लिन आएको, बोलाउन आएको, कृपया तपाईँहरू मसँगै हिँड्नुहोस् केही समयको निम्ति।
ओहो, हामी जस्ता जडियाहरूको लागि तपाईँको यसैले हामीलाई बचाउन सक्नुहुन्छ र?
अवश्य पनि प्रभु येशू ख्रिस्टले कुलतमा फसेकाहरूलाई बचाउनुहुन्छ, जोगाउनुहुन्छ र कुलतमा फसेकाहरूबाट कुलतबाट छुटकारा दिनुहुन्छ। के तपाईँहरू मसँग हिँड्नुहुन्छ एकछिन?
कुरा त गजबको लागि हेरेर गोटे बन्दुके जानुपर्छ है।
जाउनु त, भन्नु कि जाऊ जाऊ।
ल चल जानु, जाउँ न त।
ओके।
ल उता फर्के, उता।
हुन्छ, हाम्रो क्रिसमस विशेष नाटक अन्त्य हुन गइरहेको छ। अन्त्य हुनुभन्दा पहिला म केही कुरा, केही सन्देश भन्न चाहन्छु। क्रिसमस विशेष कार्यक्रमको अन्त्य हुनुभन्दा म केही कुरा भन्न चाहन्छु। क्रिसमससँगै नयाँ साल 2022 को सबैजनालाई शुभकामना छ। अनि हामीले क्रिसमस मनाउनु, खुसी हुनु, आनन्द हर्षले गाउनुको विशेष कारणहरू धेरै छन्, तर तीमध्ये एउटा कारण हो परमेश्वर मानिस भएर आउनुभयो। परमेश्वर मानिस भएर आउनुभयो, कति महान कुरा, कति हर्षको कुरा हो। त्यसैले हामी त्यही कारणले हर्ष मनाउँछौँ। यो कुरालाई अझ विस्तृत जानकारी दिन, अझै सहज गराउनुको निम्ति म तपाईँलाई एउटा सत्य घटनाको विस्तृत जानकारी दिँदछु। त्यो चाहिँ एउटा कस्तो छ भनेपछि समुद्रमा एउटा नुहाउँदै गरेको व्यक्ति समुद्रमा डुब्छ। तब डुबिसकेपछि उसलाई वरपर हेर्ने मान्छेले सबैले भन्छ, यस्तो गर न, यस्तो गर, यता जा यता जा, सबैले भन्छ। अब होइन, नआत्ति हात नचाल भनेर सबैले भन्छ। समुद्रमा डुबिरहेको छ त्यो मान्छे। तर त्यसै बेला चाहिँ कोही मान्छे त्यहाँ छ एउटा, अनि एउटा गएर त्यो समुद्रमा गयो, समुद्रबाट गएर त्यसको उद्धार गर्छ। त्यसै कारणले यो कुराले भन्न खोजेको के भनेपछि आज संसारमा हरेक धर्महरूले भन्ने कुरा त्यो हो, यो गर त्यो गर, यस्तो गर त्यस्तो गर, राम्रो काम गर, चोर नचोर, होइन, यो हरेक कुरा भन्छ। तर प्रभु येशूले भन्ने कुरा तपाईँलाई थाहा छ? उहाँले भन्नुहुन्छ बाटो, सत्य, जीवन म हुँ। त्यसैले हामी चाहिँ हर्ष मनाउनुको कारण यो छ कि प्रभु येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। जीवन बनेर संसारमा आउनुभयो। त्यसैले हामी खुसी भएर हर्षका साथ हामी क्रिसमसका उपहार लिने दिनेदेखि लिएर खुसी बाँड्ने कार्यक्रमहरू गर्दछौँ। त्यसैले आज पनि हाम्रो यो नाटक यही छ कि अनि अझै पनि हामी बाँकी एउटा भजन गाएर क्रिसमस यो विशेष नाटक अन्त्य गर्नेछौँ। सबैजना उठ्न सक्नुहुनेछ। हामी आयो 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 क्रिसमसको बडा दिन आयो, येशूको जन्मदिन आयो, नाचन हो नाचन, कम्मरै हो बाँचन, नाचन हो नाचन, कम्मरै हो भाँचन, ताली बजाई खुट्टा हल्लाई सबै मिली नाच्न। आयो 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 क्रिसमसको बडा दिन आयो, येशूको जन्मदिन आयो। जन्म भयो येशूको उद्धार गर्न सबको, जन्म भयो येशूको उद्धार गर्न सबको। बेथलेहेम गाउँमा दाउदको सहरमा जाडोको मौसममा आयो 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 क्रिसमसको बडा दिन आयो, येशूको जन्मदिन आयो, क्रिसमसको बडा दिन आयो, येशूको जन्मदिन आयो। परमेश्वरलाई महिमा होस्। हाम्रो क्रिसमस विशेष नाटक अन्त्य भइरहेको छ। अन्त्य हुनुभन्दा पहिले हाम्रो तीनजना भाइहरू आउनुभएको थियो। उहाँहरूले परमेश्वरलाई ग्रहण गर्न चाहनुहुन्छ र यो जीवनलाई अझै सार्थक र अझै सहज र अझै मतलब त्यो खालको जीवन जिउन चाहन्छ जो संसारको भन्दा बेग्लै किसिमको जीवन जिउन चाहनुहुन्छ भने उहाँहरूलाई म सोध्न चाहन्छु, के तपाईँहरू प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ?
हजुर चाहन्छौँ।
हुन्छ, हामी चाहन्छौँ।
हुन्छ नि, हामी ग्रहण गर्छौँ होइन?
अवश्य, अवश्य पनि। परमेश्वरलाई महिमा होस्। तपाईँहरूको जीवन, तपाईँहरूको हरेक कार्यहरू हामी परमेश्वरमा समर्पण गर्नेछौँ। म थोरै भन्न चाहन्छु, यो जीवन के हो भनेर सबैले सोध्यो भने प्रश्न हरेकले यो प्रश्नको उत्तर हरेक किसिमले दिन्छ। तर सटिकमा भन्नुपर्दाखेरि यो जीवन के हो भन्दाखेरि आउने जीवनको तयारी हो। तपाईँहरू पनि आउने जीवनमा प्रवेश गर्नुभएको छ प्रभु येशू ख्रीष्ट नाममा। त्यसैले घुँडा टेक्न सक्नुहुन्छ। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ यो समय, यो स्थानको निम्ति तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। र यसमा भाइहरू जति पनि जसले प्रभु ग्रहण गर्दै हुनुहुन्छ उहाँको जीवन र आगामी दिनमा र भविष्यमा सबै कुरामा तपाईँको सहायता रहोस् भनी प्रार्थना गर्दछौँ। तपाईँलाई समर्पण गरेको, तपाईँको वेदी नजिक चढाएको यो जीवन परमेश्वर तपाईँको महिमाको निम्ति हुन सकोस् भनी प्रार्थना गर्दछौँ। उनीहरूको जीवनबाट यस्तो जिउँदो पानीको मूल फुटोस् जसले हरेक तिर्खाउनेहरूलाई तृप्त पार्न सकोस्। परमेश्वर तपाईँको आदर, तपाईँको महिमाको भाँडो बनाउनुहोस् यी तिनजनालाई भनी प्रार्थना गर्दछौँ परमेश्वर। र आजको यो समय अवधिभरि प्रभु सहायता गर्नुभएकोमा धन्यवाद छ। प्रभु येशू मसीहको नाममा त्रिएक परमेश्वरलाई आमेन। हाम्रो नाटक कस्तो लाग्यो तपाईँहरूलाई? मलाई आशा छ कहीँ कहीँ मिस्टेक हुनसक्छ है, किनभने यो धेरै कुराहरू गरेको थिएन, धेरै कुराको तयारी थिएन, तर पनि गर्न सक्यो। यो नाटकबाट भनेको कुराहरू तपाईँले के बुझ्नुभयो भन्दाखेरि यो सबैको लेखक तथा निर्देशक डाइरेक्टर भनेर हाम्रो रोदन दाई हुनुहुन्छ, उहाँले लेख्नुभएको थियो। र यो नाटकले भन्न खोजेको के हो भने जीवन मृत्यु पछाडि पनि जीवन छ है, अमर जीवन छ भन्ने कुरा सबैलाई थाहा छ। आत्मा कहिल्यै मर्दैन भन्ने कुरा सबैलाई थाहा छ। त्यो आत्माको उद्धारको निम्ति र शरीर र यो संसारमै हामीले केही अब यो जीवनभन्दा अलिक फरक जीवन जिउँ, परमेश्वरमा भएर ईश्वरीय भक्तिको जीवन जिउँ भन्ने सन्देश दिएको थियो। त्यस कारण हामी आशा गर्छु सबैले बुझ्नुभएको छ र नबुझ्नु भए पछि सोध्नु होला।